यसमा चाहिँ तपाईँको देश यहाँ नेपालबाट मात्रै नभएर चाहिँ विदेशबाट पनि राइडर्सहरू धेरै आउँदै हुनुहुन्छ। भारत, भुटान, युके, अस्ट्रेलिया, इभन बङ्गलादेशबाट पनि आइरहनु भएको छ योपालि चाहिँ। त्यही भएर अब सबैले चाहिँ यसलाई चाहिँ हामीलाई साथ र सहयोग गरेर यसलाई सक्सेस गराउनु चाहिँ सहयोग गर्नुहुन्छ भन्ने म आशा राखेको छु। अब हाम्रो क्लब चाहिँ तपाईँको 2013मा इस्टाब्लिस भएर हामीले विभिन्न देशको कुना काप्चामा हामीले राइड गरेर तपाईँको बाटो नपुगेको ठाउँमा पनि हामीले बाइक लिएर गएर पूर्व मेचीदेखि महाकालीसम्म हामीले राइड गरिसकेका छौँ। अब गर्दै जाँदाखेरि चाहिँ नि फोरे भन्नेले चाहिँ यो हाम्रो चाहिँ नि नेपाल राइडर्स मिट गर्दैछ भनेर थाहा पाएर यसमा पनि हामीले कन्टिन्यू फर्स्टदेखि अहिलेसम्म सबै हामीले पार्टिसिपेट गरेर चाहिँ नि हामी यसमा कस्तो के छ भनेर सबै ठाउँमा त्यो भोगिसकेकोले हामीले चाहिँ काठमाडौँमा पनि एकचोटि यो ल्याएर गर्न पायो भने चाहिँ डेस्टिनेसन अझै रमाइलो हुन्छ, मान्छे काठमाडौँ नेपालको मुटुमा आउनलाई सबैजना रुचाउँछ भनेर पनि हामीले चाहिँ यो प्रयास गरेर चाहिँ नि काठमाडौँमा योपालि गर्दैछौँ। अब यसमा चाहिँ पार्टिसिपेट चाहिँ तपाईँको लगभग लगभग 500 प्लस राइडरहरू चाहिँ आउँदै हुनुहुन्छ सबै ठाउँबाट।
रोयल इनफिल्डले हामीलाई सधैँ गर्नु भइरहेछ होइन। त्यसको बाबत पनि हामीलाई स्थानीय सरकारहरूबाट पनि सहयोग भयो भने झन् एउटा राम्रो उद्देश्यको साथ गरेको इभेन्ट हो नि त यो। अब हामीले एउटा कमर्सियल इभेन्ट भनेर गरेको पनि होइन, यो हामीले जति पनि गर्छौँ यो हाम्रो एउटा एनुअल इभेन्ट हो। यो एनुअल इभेन्टमा चाहिँ हामीले एउटा भाइचाराको एउटा सम्बन्धलाई के भनौँ अब एउटा बोन्डिङको लागि नै अनि नेटवर्किङको लागि नै हामीले बनाएको। किनभने चाहिँ हामी पहिला रोयल इनफिल्ड चलाउँदाखेरि हामीहरू आफआफै साथीभाइहरू मात्रै हिँड्थ्यौँ भनेपछि यो चाहिँ सबै जिल्लाको मान्छेहरूलाई एक ठाउँमा जम्मा गर्ने एउटा उद्देश्यले बनाएको नेपाल राइडर्स मिट हो। Basically that's the simple word होइन। अब यसमा हुने कठिनाइहरू धेरै कुराहरू छ, यसबाट अब धेरै नचाहिने प्रभावकोहरू अनि अनवान्टेड इन्टेन्सन्सहरू पनि गइरहेको छ, तर त्यसमा हामी के पनि इन्भल्भ छैन। हाम्रो एउटा प्योर मोटर बाइकिङ इभेन्ट हो यो। यसमा हाम्रो यो इभेन्ट गर्नलाई नै हाम्रो एउटा करियर बेस पनि केही होइन, यो भनेको चाहिँ हामीले एउटा नेटवर्किङ बनाउनको लागि उद्देश्यले गरेको इभेन्ट हो। त्यही भएर सबैले के बुझिदिनु पऱ्यो भने चाहिँ हाम्रो यो राइडर्स मिट भनेको यसमा हामीले केही उद्देश्यले भन्दा नि उद्देश्य चाहिँ हाम्रो एउटा मोटरसाइकल ग्रुप राइडिङ कसरी गर्ने भनेर सिकाउने उद्देश्य पनि हो। प्लस हामीले नेपालको विभिन्न एक्जोटिक प्लेसेसहरू पनि एउटा चिनाउने माध्यम पनि भयो। त्यसले गर्दाखेरि अहिले आठौँ संस्करणसम्म आउँदाखेरि हामीलाई के खुसी लाग्यो भने काठमाडौँ त हामीले कहिले पनि सोचेको रहेनछौँ होइन। त्यही माथि अनि the Himalayan motorcycle एक्सपिरियन्सले काठमाडौँ ल्याउने भन्दाखेरि हामी त अब अलिकति दुविधा पनि परेको थियो, काठमाडौँमा गर्ने ठाउँ चाहिँ कहाँ छ भन्दाखेरि अब अलिकति आउटस्कर्ट अफ काठमाडौँ भन्दाखेरि that's good idea, किनभने आउटस्कर्ट अफ काठमाडौँ पनि मजाको ठाउँहरू छ होइन। अब काठमाडौँ भनेको धेरै जसो बाहिरको मान्छेहरू के गर्नुहुन्छ, उहाँ कामको लागि मात्रै आउनुहुन्छ, यहाँ घुम्ने भन्ने हिसाबमा त्यति हुँदैन, यहाँ कामको लागि मात्रै आउनुहुन्छ। अनि त्यही भएर योपालि चाहिँ सबैजना जो जो पार्टिसिपेट हुनुहुन्छ बाहिरबाट आउँदै हुनेहरू उहाँ चाहिँ काठमाडौँमा मजाले बसेर अब यहाँ दुई रातको प्रोग्राम भए पनि एटलिस्ट उहाँहरूले त एटलिस्ट एक हप्ताको प्रोग्राम मिलाएर त आउनुभयो नि, आफ्नो जिल्लाबाट घुम्ने, बरु चिनजान गरौँ, अझै एउटा राम्रो एउटा नेटवर्किङ बनाऊँ भन्ने हिसाबले उद्देश्यले आउनु नै उद्देश्य लिएर आउनु भएको छ। अनि मेन हाम्रो यो नेपाल राइडर्सको मिटै त्यही, मिटको उद्देश्य नै त्यही हो, ठाउँ पनि चिनौँ अनि आफूसँग भएको साधनको पनि एउटा मजाले युटिलाइज गरेर आफ्नै देश घुमौँ भन्ने एउटा मेन इन्टेन्सन चाहिँ त्यही हो। त्यही भएर अब सबैजना आइदिनु भयो, धन्यवाद होइन। योपालि पनि हाम्रो अब पार्टिसिपेन्टको हिसाबमा गर्दाखेरि पनि we are not bad, हामीसँग 500भन्दा प्लसको राइडर्सहरू इन्क्लुडिङ फ्रम नेपालको अल ओभर फ्रम नेपाल, त्यसपछि एक्सक्लुडिङ हाम्रो इन्डियाको सेक्सनबाट पनि छ, भुटानबाट पनि आउँदै हुनुहुन्छ, प्लस हामीसँग यही काठमाडौँमा काम गर्नुहुनेहरू एक्सप्याट्सहरू उहाँहरू पनि आउनुहुने भन्ने हाम्रो उसमा लिस्टमा छ होइन। त्यही भएर अब let's make it a grand यो इभेन्टलाई चाहिँ, किनभने चाहिँ यो इभेन्ट चाहिँ हाम्रो एभ्री इयर प्रत्येक इयर, अनि यो फोर नेपाल हामीले चाहिँ के गर्छौँ भने चाहिँ यो इभेन्ट चाहिँ फोर नेपालले मात्रै गर्ने होइन, सबै क्लबले आफ्नो जिल्लामा लगेर गरिदिनु पऱ्यो। सर्टन एउटा क्राइटेरिया छ, किनभने यो इभेन्टमा तपाईँहरू को क्लबहरू जोइन भयो भने चाहिँ कसो भने चाहिँ एभ्री इभेन्ट एटलिस्ट।
हामी यो आज भनौँ न एकदमै ठुलो नेपालको राइडिङ कम्युनिटीले गर्ने सबैभन्दा biggest festival Nepal Riders Meet NRM भन्छौँ, यसको पूर्व सन्ध्यामा पत्रकार सम्मेलनमा उपस्थित भएका छौँ।
मैले धेरै कुरा राख्न त मैले के राख्नुपर्ने होला र, तर पनि म एज अ यो कम्युनिटी हामी रोयल इनफिल्डकै बिजनेस गरिरहेका छौँ र यसको एउटा पार्ट हामी पनि भएको कुराले मलाई सम्भवतः उहाँले केही कुरा बोल्नलाई भन्नुभएको होला र म यहाँ पोडियममा बोलाउनु भयो होला। म केही कुराहरू राख्न चाहन्छु। हामी एनआरएमको from the day one first एडिसनदेखि 8 एडिसनसम्म हाम्रो निरन्तर कन्टिन्यू सपोर्ट छ। सपोर्ट नै पहिलो महत्त्वपूर्ण कुरा हो। हामी नेपालमा अब आउने दिनहरूमा अघि छेरुप दाइले भन्दै हुनुहुन्थ्यो, भोलि होला अझ राम्रो होला, पक्का पनि यो एउटा मात्रै संस्थाले गर्ने होइन, किनकि अम्ब्रेला फोरै हो भने त्यहाँभित्र रहेका मोर देन 100 क्लब्सहरू नेपालमा अहिले रोयल इनफिल्डका क्लबहरू अहिले एक्टिभली रहनु भएको छ। भोलि ती क्लबहरू पनि उहाँहरूको अम्ब्रेलामा आउन सक्नुहुन्छ, ती क्लबहरूले पनि यो इभेन्टहरू होस्ट गर्न सक्नुहुन्छ। त्यसले गर्दा यो अविच्छिन्न उत्तराधिकारीवाला इभेन्ट भयो। त्यसले गर्दा यो रहिरहोस् भन्ने मेरो कामना पहिलो कुरा। र यसमा सहयोगको सन्दर्भमा म कमिटमेन्ट गर्छु, रोयल इनफिल्ड तपाईँहरूको साथमा रहन्छ। यति कुरा म तपाईँहरू बिचमा राख्न चाहन्छु। र अब हामीहरूले के गर्न सक्ला त भन्ने सन्दर्भमा रोयल इनफिल्डले के गरिरहेको छ त नेपालमा भन्दा हामीसँग मोर देन 100 क्लब्सहरू हुनुहुन्छ, 20,000 चाहिँ एक्टिभ राइडिङ कम्युनिटी मेम्बरहरू ती क्लब्सहरूमा हुनुहुन्छ। आजको माघ महिनासम्म हेर्ने हो भने हामी नेपालमा रोयल इनफिल्ड फ्यामिली भनेको 65,000 प्लसको हाम्रो कम्युनिटी अहिले छ भने आज हामी यो अघि अनिलजीले पनि भन्नुभयो अनि अर्जुनजीले पनि भन्नुभयो, यो एनआरएममा 500 एक्सक्लुसिभ रोयल इनफिल्डको मात्रै इभेन्ट हुँदैछ भन्दै हुनुहुन्छ। मलाई अघि अमनजीसँग पनि अलिकति साइडलाइन हाम्रो कुरा भयो। अब हामीलाई हाम्रो कुनै पनि इभेन्ट गर्दाखेरि पार्टिसिपेन्ट बेस चाहिँ बेस कम होला कि भन्ने होइन, हामीले त्यो बेस बढाउनेतिर मात्रै लाग्दा हुन्छ। किनभने उहाँहरूलाई दिने फेसिलिटी हामी के दिन्छौँ, आजको प्रमुख मुद्दा या हाम्रो एजेन्डा यो हुनसक्छ। किनभने आज एनआरएम हिजो हामीले इभेन्टको रूपमा फर्स्ट एडिसन बर्दियाबाट सुरु गर्दा थियो भने आजको 8th Edison आइपुग्दा यो इन्टरनेसनल इभेन्ट हो। हामी योभन्दा अगाडिका इभेन्टहरू पनि इन्टरनेसनल थिए, सायद बर्दिया होला या हाम्रो इटहरीमा गर्दाखेरिको इभेन्ट होला, ती इभेन्टहरू चाहिँ सायद हाम्रो नेसनल लेभल भयो होला। तर सायद थर्ड या फोर्थदेखिको एडिसन हेर्ने हो भने अब NRM is a global event, international event भइसक्यो। हामीले गर्व गर्न लायकका इभेन्टहरूमध्येमा एउटा यो पनि हो। अब यो मैले त सदैव भन्ने गर्दछु, हिजो हामीले इभेन्ट गऱ्यौँ, अब एनआरएम इभेन्ट होइन, एनआरएम एउटा ब्रान्ड हो। यो ब्रान्डलाई हामीले नेसनली र इन्टरनेसनली बेच्नुपर्छ, यसको मार्केटिङ गर्नुपर्छ होइन। मार्केटिङ गर्नको लागि हामीसँग गभर्मेन्टका स्टेक होल्डरहरू छन्, एजेन्सीहरू छन्, जो मध्येमा सायद आज हामी टुरिज्म बोर्डमा पनि छौँ होइन। मैले के भन्न चाहन्छु भने कि आजको दिनमा सायद सिओ साहबलाई डेटा होला उहाँले, किन नेपालमा मोटरसाइकल टुरिज्मलाई टुरिज्म काउन्ट गरिँदैन, ए यिनीहरू घुम्न आए फिर्न आए फिरन्ताहरू भन्ने हिसाबमा लिन्छन् होला। किनकि हाम्रो अग्रज यहाँ अमनजी हुनुहुन्छ, उहाँले पनि कतिपय रिसर्च गर्नुभयो होला यो पार्टमा। टुरिज्म आज नेपालमा मेरो पाएको डेटामा प्रत्येक वर्ष 10,000 राइडर्सहरू नेपालमा आउनुहुन्छ, उहाँहरू बाइकबाट राइडिङ गर्नुहुन्छ। नेपालको आन्तरिक भनौँ न बाह्य पर्यटक नेपालमा र नेपालको पर्यटन प्रवर्धनमा उहाँहरू लागिरहनु भएको छ, त्यो गर्नुभएको छ, जसको लागि नेपालमा रेन्टल बिजनेस पनि फस्टाइरहेको छ। अनि साथमा यहाँ इन्टरनेसनल मान्छेहरू पनि नेपाली कम्पनीहरूसँग मिलेर जोइन्ट भेन्चर कम्पनी पार्टनरसिपमा पनि विदेशीहरूले पनि नेपालमा काम गरिरहनु भएको छ। 10,000 मध्येमा 8,000 त रोयल इनफिल्ड मात्रै चढ्नुहुन्छ, यो मेरो डेटा हो। आज त्यो टु व्हिल मोटरसाइकललाई टुरिज्मको एउटा प्रोडक्ट बनाउनको लागि टुरिज्म बोर्डले कति काम गरेको छ या गरेको छैन उहाँहरूलाई थाहा होला। योभन्दा अलिक अगाडि त म एक दुईचोटि म पनि यहाँ आएको थिएँ, सम्भवतः उहाँ थपलिया सरसँग त मेरो भेट भएन, अरू थियो। तर यहाँ नजरिया चेन्ज हुनुपर्छ। पहिले यहाँ मलाई एउटा हाम्रै कम्युनिटी मेम्बरले गरेको एउटा तितो अनुभव यही टुरिज्म बोर्डमा भएको छ। सम्भवतः सायद एक साल या 1.5 साल अगाडिको कुरा होला, सायद उहाँहरूले केही सपोर्ट पनि गरिदिनुहुन्थ्यो। त्यो साल सपोर्ट गर्नेको सन्दर्भमा यहाँ आँगनमा आइसकेपछि प्रोग्राम फिक्स भयो, ल हामी त्यो सपोर्ट गर्न सक्दैनौँ भन्नुभयो, त्यो आयोजकलाई कस्तो भयो होला, त्यो नमिठो। यही हामी मध्ये हो, सकिलजीलाई थाहा होला होइन, हामी यो छौँ। किन हाम्रो यो भनेको नेपाल यहाँ कस्तो ठाउँमा कहिलेकाहीँ त्यो हुन्छ नि उद्योग व्यापार जिल्लाको उद्योग व्यापार सङ्घले गरेको उसमा चाहिँ टुरिज्म बोर्डले सपोर्ट गरिरहेको हुन्छ। हाम्रो राइडिङ कम्युनिटी यदि 500को छ, यो इन्टरनेसनल लेभलको इभेन्टमा यहाँबाट सपोर्ट के हुन्छ, हामीले के सपोर्ट माग्यौँ होला, कसरी क्यालेन्डर बन्यो होला।
मैले फन्डामेन्टल आजै गरोस् भन्ने कुरा होइन, तर हिजोदेखि अहिलेसम्म यहाँ नक गर्दाखेरि पनि बा त्यो टुरिज्मको मोटरसाइकल टुरिज्मको लागि म्यानुअल बनेन कि, यसो म्यापिङ भएन कि, प्रमोसन भएन कि, या यस चाहिँ स्टेक होल्डरहरूसँग त्यसो कम्युनिकेसन भएन कि, इन्टरेक्सन भएन कि, यी सन्दर्भहरूको ग्याप छ। यो ग्याप फुलफिल गर्नको लागि अर्जुनजीले सम्भवतः यो एउटा राम्रो सुरुवात गर्नुभएको छ। तपाईँलाई धन्यवाद छ। कम्ती टुरिज्म बोर्डकै हलमा गरेपछि त होइन, लेटर भन्नु सुनर र लेटर केही कुरा हुनसक्छ कि, त्यो आशा गरौँ, त्यो आशा गर्नु पनि पर्छ। किनभने यहाँ त दसौँ मान्छेहरू आउँछ, कतिले भन्ने कसलाई दिने पनि उहाँहरूको एउटा समस्या हुनसक्छ, तर रियल प्रमोसन गरिरहेको छ कि छैन भन्ने कुरा हेर्न जरुरी छ, त्यो उहाँहरूले हेर्नुपर्छ। आज यहाँ मैले यो फोरममा भन्न वाञ्छनीय हुन्छ या हुँदैन मलाई थाहा भएन, तर यहाँ कतिपय अवस्थामा मोटरसाइकल रेन्टल गर्नको लागि इन्डियाको नम्बर प्लेटको बाइकहरू यहाँ भाडामा ल्याएर यहाँ पनि गरिराखेको हुन्छ होइन। त्यसले गर्दा हाम्रो नेपाली रेन्टल व्यवसायीहरूलाई कति मार्का परिरहेछ, त्यो प्रमोसनमा के परिरहेछ भन्नेको सन्दर्भमा सायद कसैले सोच्नुपर्ने हो कि होइन कि, त्यो कुनै कुरा यो छ। यस्तै फोरमहरूबाट आउने कुराहरू होइन। आज यो हामी प्रेस मिटमा छौँ, तर मैले यो कुरा अलिकति राखेँ किन यो मौका हो, सिओ साहब यहाँ हुनुहुन्छ, यति दुईवटा कुरा मैले पनि भन्न वाञ्छनीय होला होइन, ताकि भोलि सोचिन्छ नि त यो विषयमा होइन। हामीले जे छ त्यो कुरा बेच्ने हो, हामीसँग मार्केटिङ प्रोडक्ट होइन, हामीसँग त यस्तो एडभेन्चर फर्टाइल ल्यान्ड छ र, हामीसँग दुबई कतारसँग छ र, हामीसँग छ नि त, त्यो बेच्छौँ नि हामी। मैले दिएको छु ओमान कतारबाट मेरो रोयल इनफिल्ड, हामी 68 कन्ट्रीमा हामी प्रेजेन्स छ, मेरो 68 कन्ट्रीमा मेरो रिच छ नि त, त्यहाँबाट आउनेलाई त म नेपाल आऊ भन्छु नि राइडिङ कम्युनिटीको लागि, तर उहाँहरू आइरहनु भएको छ। भने हाम्रोमा बेसिकली मैले भन्न खोजेको के छ भने हामीसँग टु will motorcycle टुरिज्मको लागि गर्नुपर्ने नीति नियम बनाउने काममा उहाँहरूलाई लाग्नको लागि मेरो अनुरोध आज यो मौका हो।
हाम्रो रोयल एनफिल्ड उहाँ हाम्रो प्रतिनिधि साथी डाइरेक्टर साहबले भनेको कुराहरू म एक्सेप्ट गर्छु, किनभने यो देशमा धेरै काम भएको छैन, धेरै हुनुपर्थ्यो, त्यही काम नभएकोले अस्ति धेरै थोक भयो, त्यो हामी सबैलाई थाहा छ। त्यही भएर अब चाहिँ स्ट्याटस कोमा भनौँ या जे छ त्यही भन्ने हिसाबले चल्दैन र त्यही चल्नु हुँदैन भन्ने एउटा इक्जाम्पल मैले सेट गर्न खोजेँ। मैले अघि उहाँले भनिसक्नुभयो, म अलिक फरक छु। म चाहिँ आफै खोज्छु मान्छे, आफै कोतार्छु, आफै खोताल्दै जान्छु, कार्यक्रम गर्नुपर्छ भन्ने मान्छे हो म। साथी मिडियाको साथीहरूलाई धेरैलाई थाहा छ र साथीहरूले अब मेन त राइडर्सको साथीहरूले थाहा पाउनुभयो, राम्रो हो। नेक्स्ट इयर बजेटमा हाल्नुहोला र रोयल एनफिल्डलाई पनि रिक्वेस्ट गर्छु, तपाईँले नै प्रपोजल पठाए नै हुन्छ जेठमा, हामी राम्रै पैसा हाल्नुला। यो देश अब यो असारमा बजेट बन्छ, साउनमा बन्छ, बजेटमा छुटो भने छुटो, अब के गर्ने, धेरै कुराहरू छ। मैले त्यही भएर भनेको यो चाहिँ इन्फर्मल है, यसलाई फर्मल नलिनु होला, फर्मल कुरा अब म गर्छु। सबभन्दा पहिले यो मलाई एकदम मनपर्छ रोयल एनफिल्ड। यो मेरो एकजना स्याङ्जाको साथी थियो, तपाईँहरू सायद मिडियाको धेरै चिन्नुहुन्छ, राजन काफ्ले भन्ने, उसले प्राइम मिनिस्टर अफिसमा पनि काम गर्थे र अमेरिकातिर छन्। हनुमानगढतिर बस्थे, मिडियामा काम गर्थे, टिभीहरूमा काम गर्थे। मलाई उनको पछाडि एनफिल्डमा बस्न एकदम डर लाग्थ्यो, मलाई आफूलाई चलाउनु जहिले पनि डर लाग्यो, अहिले पनि डर लाग्छ। त्यो सायद त्यसको एउटा साइको फियर के होला बच्चादेखि। यो मोटरसाइकल भनेको चाहिँ टुरिज्म प्रमोसनको सबभन्दा फर्स्ट इन्स्ट्रुमेन्ट हो। तपाईँहरूले कति याद गर्नुभएको छ, 1867मा चाहिँ steam power, steam propelled one single सिलिन्डरबाट motorcycle सुरु भयो कि 1816मा। त्यस पछाडि डाइमल र अर्को मेब्याक भन्नेले चाहिँ ग्यास प्रोपेल्ड सिलिन्डर्सबाट चाहिँ मोटरसाइकलको इन्भेन्सन गरे र मोडर्न मोटरसाइकलको चाहिँ 1980सम्म आउँदा जब कावासाकीहरू आयो नि जापानमा, त्यो चाहिँ इलेक्ट्रिक इग्नाइटेड बाइक्सहरू हो क्या। भनेपछि बाइकले के गर्यो भन्दाखेरि मान्छेको त्यो एउटा भित्रको चाहनालाई कम्प्लिमेन्ट गर्यो। खुल्ला आकाश, खुल्ला राइड, चिसो हावा शरीरलाई त्यसले स्पर्श गर्छ। It ignites the enthralling emotions in the people. मान्छे जहिले पनि उन्मुक्त खुल्ला हुन चाहन्छ र भेहिकलमा ह्युमन सिभिलाइजेसनले इन्भेन्ट गरेको भेहिकलमा सबैभन्दा एक्साइटिङ, एडभेन्चरस, इन्थ्रालिङ र it's very close to you everybody. हामी सबैको टु विलर सबभन्दा close to us, it's like family. मान्छे त्यो किसिमले चाहिँ त्यसले चाहिँ मान्छेलाई लङ डिस्टेन्स ट्राभल गर्नलाई इन्सपायर गर्यो, मोटिभेट गर्यो क्या। जब चाइनाहरूमा साइकल आयो, साइकलले पनि त्यही भएर तराईमा आज पनि हेर्नु, हामी स्कुल पढ्दा, म झापामा स्कुल पढ्दा हामी त्यो कन्काई माईमा, माई मेलाहरूमा हामी बच्चादेखि साइकल लिएर हिँड्थ्यौँ। त्यही अहिले त बरु साइकल हरायो, पछाडि मान्छे राख्न सकिँदैन। अहिले तराईमा चाहिँ अहिले पनि त्यो पछाडि क्यारियरवाला साइकल पाउँछ, त्यसले चाहिँ कहिलेकाहीँ हाम्रो साथीहरू छुटे, यो माउन्टेन बाइकहरूले चाहिँ कहिलेकाहीँ दोस्ती यारीहरू छुटे। तराईमा अझै पनि त्यो इन्ट्याक्ट छ। अगाडि डन्ठामा पनि एकजना राख्न मिल्यो, पछाडि क्यारियरमा पनि मिल्यो। So still three people can travel in a single bicycle alone. त्यसले काहीँ न काहीँ एउटा खालको तपाईँलाई ग्लो गर्छ कि, त्यसले काहीँ न काहीँ टुरिज्ममा हेल्प गर्छ when you travel together. भनेपछि यो सबै कुराहरूको साइन्स हो। त्यही भएर चाहिँ हामीले कल्चरलाई चाहिँ भोलि साइन्ससँग जोड्ने, साइन्सले इन्भेन्ट गरेको चिजहरूले कल्चर डेभलप हुन्छ। मैले अघि नै भने, जब बाइक राइडहरू सुरु भयो वर्ल्डमा, संसारमा सबभन्दा पहिले long distance travel tourism US र क्यानाडाको बिचमा जब नेसनल पार्कहरू बन्यो, त्यो नेसनल पार्कहरूमा चाहिँ ठुल्ठुलो रेलवे ट्र्याक राखेर चाहिँ अमेरिका र क्यानाडाले म्युचुअल टुरिज्म प्रमोट गरे। अनि सफारी टुरिज्म, नेसनल पार्कको टुरिज्म त्यहाँबाट इन्सपायर भएको, जब ठुल्ठुलो सिसाको झ्यालबाट चाहिँ मान्छेहरूले बोथ साइडको नेसनल पार्कको ठुल्ठुलो त्यो ग्रान्ड्योर, त्यो चाहिँ एक्सक्लुसिभ इमेजहरू हेर्थे, इन्जोय गर्थे क्या। पछि बाइकले चाहिँ मान्छेको इमोसन्सलाई, साइकोलोजीलाई अर्कै लेभलमा पुऱ्यायो। It's more like free ride something त्यो टाइपको हो। र अहिले आउँदा आउँदै जब हामी एनआरएनको हिस्ट्रीको कुरा गऱ्यौँ, बाइक राइडिङको कुरा गऱ्यौँ, नेपाल।